ल सम्पूर्णलाई नमस्कार। फेरि पनि मेरो परिचय गर्न चाहे, सबैजना हिजो आउनुभएको थिएन जस्तो लाग्यो मलाई। मेरो नाम चाहिँ हिरबहादुर खड्का, घर चाहिँ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 4 थुन्नम्जा। म चाहिँ यो बाख्रा पालन सम्बन्धी तालिमको जुन प्रशिक्षण गर्न आएको है, र हजुरहरूलाई केही कुरा आफूले जानेका केही कुरा हजुरहरूलाई सिकाउन प्लस हजुरहरूबाट चाहिँ केही कुरा लिनको लागि चाहिँ म चाहिँ यहाँ उपस्थित भएको छु। र सबै कुराहरू चाहिँ हामीले लगभग लगभग यो बाख्रा पालन तालिम सम्बन्धित सबै कुराहरू चाहिँ हजुरहरूलाई जानकारी नै भइसक्यो। अब चाहिँ हामी बाख्रालाई बस्नका लागि खोर, जुन परजीवी हाटनाता मात्रै नभएर चाहिँ बाख्राले चाहिँ विशेष गरेर चाहिने भनेको चाहिँ बाख्राको लागि चाहिँ पौष्टिक आहार है, जुन घाँसपात दाना पानीहरू चाहिँ प्राप्त मात्रामा चाहिँ के गर्नुपर्छ त भनेपछि हामीले बाख्रालाई दिनुपर्ने रहेछ अनि बाख्रालाई खुवाउनु पर्ने रहेछ भनेर चाहिँ हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो है। यसै बिचमा चाहिँ हामीले जुन बाख्राको लागि चाहिने, भैँसीको लागि चाहिने है, वर्षैभरि चाहिने हरियो घाँसको बारेमा चाहिँ हामीले छलफल गर्न गइराखेका छौँ है। जुन हामीले पालिआएका बाख्राहरू गाई भैँसीहरू त हामीले अब तिनीहरूले त सधैँभरि अन्न खुवाएर है मान्छे जस्तो गरेर त हामीले राख्न सक्दैनौँ। यिनीहरूले चाहिँ जुन घाँसपातको माध्यमबाट चाहिँ हामीले यिनीहरूले के गर्न सकिन्छ त भनेपछि यिनीहरूको आवश्यकता अनुसारको चाहिँ आहार व्यवस्थापन के गर्न सकिन्छ त गर्न सकिन्छ है। हजुरहरूले चित्रमा पनि देख्नुभएको होला है, जुन पशु वस्तुलाई ल तपाईँहरूले भन्नुहोस् त, तपाईँहरूको पशु वस्तुलाई चाहिँ कस्तो कस्तो किसिमको घाँसहरू राखिदिनुहुन्छ हजुरहरूले? तपाईँहरूले पाल्दै आएका पशु वस्तुलाई चाहिँ तपाईँहरूले कस्तो कस्तो किसिमको घाँसहरू राखिदिनुहुन्छ?
डाला घाँस, मसिनो घुरो।
हो, डाला घाँस है, हजुर हजुर
भुरेन, कोरोनल, मकैनल, डाला घाँस खानेकुरा भन्छ।
हजुर। अनि दाना दिने बेला चाहिँ कस्तो खालेको दाना दिनुहुन्छ हजुरहरूले?
हामीले खाने उही अन्न दाना।
जान खाने भुस पेचार्ने त्यही गर्छ विकास
जान खाने भुस। अन्त फेरि ऊ पनि दिन्छन्, कहिले काहीँ किराँत दिने, किराँत दिने।
नुन सुन हालिदिने अनि दिने।
हजुर, हामीले के सम्झिन पर्यो त भनेपछि एउटा पशु है, एउटा प्राणी भनेको चाहिँ के हो त भने मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, तिनीहरूको आमा बुवा डाक्टर दाइ भाइ भने पनि पशुको को हो त भनेपछि हामी हो है, तपाईँ हामी कृषक हो। त्यस कारणले गर्दा मान्छेलाई चाहिँ आफ्नो जीवनयापन गर्नको लागि है, मान्छेले चाहिँ आफ्नो आफ्नो जीवनयापन गर्नको लागि चाहिँ आफ्नो आहार व्यवस्थापन गर्नको लागि के गरिन्छ त भनेपछि नुन चाहिन्छ आहारा बनाउनका लागि, भुटुन चाहिन्छ है, अनि चामलहरू चाहिन्छ, सब्जी चाहिन्छ छुट्टै, अनि अलिकति त्यतिले मात्रै मिठो भएन भनेपछि दाल छुट्टै चाहियो, त्यति पनि मिठो भएन भने मासु चाहियो है, त्यसले पनि मिठो भएन भनेपछि एक दुई चम्चा के चाहियो त घिउ पनि चाहियो। हामीले त त्यस्तो मिठो मिलाएर खान मन लाग्दो रहेछ भनेपछि बाख्राले पनि हामी के गर्नु पर्यो त भने यस्तै किसिमको घाँसहरू चाहिँ हामीले मिलाएर चाहिँ खुवाउन सक्नु पर्यो है। घाँसहरू चाहिँ के के हुन्छन् त भनेपछि जुन बाख्राहरूले खुवाउने घाँस भनेको डाले घाँस हुने भए है, अनि अर्को भुइँ घाँस हुने भए, अनि त्यहाँ पछाडि चाहिँ कोसे घाँस हुने भए, अकुसे घाँस हुने भए है, एक वर्षे घाँस हुने भए, बहुवर्षे घाँस हुने भए। घाँस चाहिँ हाम्रो थुप्रै प्रकारका घाँसहरू हुन्छन् है। हामीले तिनीहरूले राख्दै पनि आएका छौँ, तर हामीले चाहिँ तिनीहरूलाई अलिकति नचिनेका हो कि जस्तो मात्रै लाग्यो मलाई है। हाम्रो चलन के छ भनेपछि डाला घाँस हुने बेला चाहिँ बाख्रालाई चाहिँ डालै डाला राखिदिने है, अलिकति आजभोलि चाहिँ घुर्रो छ, नल छ, त्यसलाई चाहिँ त्यही घुर्रो नल मात्र के गर्ने त भनेपछि बाख्रालाई राखिदिने है। अनि चोही पिसाब बर्खा लाग्यो भने चाहिँ त्यसलाई चाहिँ हामी के गर्छौँ त भनेपछि हरियो घाँस मात्रै त्यो मकैका नलहरू मात्रै हामीले के गर्छौँ त भनेपछि राखिदिन्छौँ हो।
छैन।
हामीले त्यसै गर्छौँ।
को कोदालो कोसँग छ?
हामी त्यही गरेर अबसम्म के गरेको छौँ त पशुपालन गरेका छौँ नि त। त्यस कारणले चाहिँ अब हामी चाहिँ के गर्न पर्यो त भनेपछि हिजो पनि भनेको थिएँ मैले है, अझ भन्दै पनि छु, बाख्राले पनि घाँसहरू चाहिँ मिलाएर दिनु पर्यो अरे कि, बुझ्नुभयो नि।
दुईटा
एक टाइम हरियो घाँस है, एक टाइम सुकिया घाँस, अनि एक टाइम पानी है, एक टाइम के गर्नुपर्छ दाना पानी।
नम्बर छैन।
तिनीहरूले चाहिँ यसरी मिक्स गरेर हामीले बाख्राले 4 टाइम मात्र खाना दियो भने चाहिँ बाख्राले पुग्छ अरे कि, बुझ्नुभयो नि।
के कहाँ?
बाख्राले हामी चार टाइम दिनमा 4 टाइम मात्रै मिलाएर चाहिँ उसलाई चाहिँ जस्तै बिहान उठ्दा बित्तिकै त्यसलाई के दिन पर्यो त भनेपछि उसलाई चाहिँ शरीरको तौलको आधारमा चाहिँ उसलाई के दिन पर्यो त भनेपछि दाना दिन पर्यो है, बुझ्नुभयो नि।
उसलाई चाहिँ आफ्नो शरीरको तौलको आधारमा चाहिँ उसलाई दाना पानी दिन पर्यो। त्यसपछि चाहिँ हामी के गर्नु पर्यो त भनेपछि घाँस राखिदिनु पर्यो। त्यो घाँस पनि कस्तो मिक्स किसिमको के, जस्तै त्यहीमा के होस् त कोसे घाँस पनि त्यहीमा होस् है, अकोसे पनि त्यहीमा होस्, अनि भुइँ घाँस पनि त्यहीमा रहोस् है। अनि त्यहाँपछि चाहिँ जुन हाम्रो एक वर्षे बहुवर्षे घाँसहरू छन् तिनीहरू पनि त्यहीमा मिक्स गरेर चाहिँ हामीले के गर्नु पर्यो त दाना पानी दिन पर्यो। अनि त्यहाँपछि त्यो घाँस दिन पर्यो दाना पानी पछाडि है। त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो त भनेपछि दिउँसोको समयमा चाहिँ उनीहरूलाई चाहिँ जुन सुकेको घाँसहरू चाहिँ मिक्स गरेर हरियो घाँसमा है पानीसँग चाहिँ तिनीहरूलाई के गर्ने त खान दिनु पर्यो। अनि बेलुका चाहिँ एक टाइम चाहिँ हामीले के गर्नु पर्यो त डाना र चाहिँ घाँस राखिदिनु पर्यो। अनि उसको बल्लका चाहिँ के हुन्छ त भनेपछि व्यवस्थित किसिमको घाँस हुन्छ है। तपाईँले देख्नु पनि भयो होला चित्रमै है। यो जुन बाख्राले चाहिने पर्छ हाम्रो किमु हो, तपाईँहरूको भाषामा किमु भन्नुहुन्छ होला है। यो चाहिँ एउटा स्थानीय खालको, हाम्रो चाहिँ स्थानीय खालको हुन्छ। अर्को भनेको चाहिँ एउटा उन्नत किसिमको जुन कृषि अनुसन्धानबाट चाहिँ बिरुवाहरू जुन क्रस गराएर निकालेको है, एउटा उन्नत किसिमको चाहिँ किमुहरू पाइन्छ। त्यस्तो किसिमको किम्बुको के गर्नु पर्यो त भनेपछि बिरुवाहरू ल्याएर चाहिँ रोप्न पर्यो। अनि बाख्राले चाहिँ के गर्नु पर्यो त हरियो घाँसहरू चाहिँ के गर्नु पर्यो त खुवाउनु पर्यो। यो किम्बु भनेको चाहिँ अकोसे है, अकोसे चाहिँ बहुवर्षीय डाले घाँस हो। यो भनेको चाहिँ एउटा दाना नलाग्ने है, यो चाहिँ वर्षौँ वर्षसम्म चाहिँ के गर्नु त यसबाट चाहिँ हामीले घाँस काट्न सक्ने चाहिँ हुन्छ। योबाट बाख्राले पनि यो के हुन्छ त भनेपछि पोसिलो हुन्छ र हामीले के हुन्छ त भनेपछि हाम्रो जुन खेर गइराखेको जमिन जग्गा हुन्छ, छेउटुप्पाहरू हुनसक्छ है, कुनै काल्नाहरू हुनसक्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो त भनेपछि यस्तो किम्बु चाहिँ के गर्न रोप्न पर्यो। अनि बाख्राले के हुन्छ त बल्ल चाहिँ हामीले त्यसलाई हरियो घाँस चाहिँ राख्न सक्छौँ है। अर्को भनेको चाहिँ इपिलिपिल छ है। इपिलिपिल भनेको चाहिँ यो कोसे जुन बहुवर्षीय डाले घाँस हो है, यो पनि हामीले के गर्न सक्छौँ त भनेपछि बाख्राहरूले चाहिँ जुन कोसे घाँसको माध्यमबाट चाहिँ यसलाई चाहिँ खुवाउन सक्छौँ है। यसलाई चाहिँ कोसे घाँस भनिन्छ। यसको बिरुवा चाहिँ लगभग अब तपाईँकोतिर अलिकति नहुने भएको कारणले गर्दा हामीले चाहिँ अलिकति फोकस गरेनौँ योमा है।
कोसे भन्नाले कोसे घाँस समूहमा कुन कुन
हजुर, यो कोसे घाँस समूहमा चाहिँ तपाईँको यो जुन भटमासे पर्छ है, हिन्डु पर्छ, इपिलिपिल पर्छ, टाँकी पर्छ है, अनि जुन भेज घाँसहरू पर्छ, यिनीहरू थुप्रै किसिमको घाँसहरू चाहिँ कोसे घाँसमा पर्छन् है। यो कोसा भनेको चाहिँ जुन घाँसले चाहिँ कोसाहरू है लगाउँछ त्यसलाई चाहिँ हामी के भन्छ त भनेपछि कोसे घाँस भन्छौँ। यो कोसे घाँसबाट चाहिँ हामीले हाम्रा पशु वस्तुलाई चाहिँ के हुन्छ त भनेपछि भने जस्तै है जुन उनीहरूले चाहिने सम्पूर्ण किसिमका पौष्टिक तत्त्वहरू चाहिँ प्राप्त मात्रामा चाहिँ पाइन्छ है। त्योमा चाहिँ अब प्रोटिनहरू पनि हुनसक्छ है, कुनै घाँसहरूमा चाहिँ चिल्लो परातो भएर प्रोटिनहरू पनि हुनसक्छ, कार्बोहाइड्रेटहरू, यस्ता किसिमका चाहिँ भिटामिनहरू चाहिँ के गर्छ त भनेपछि त्यो घाँसमा चाहिँ पाइन्छ। यो घाँसको चाहिँ हजुरहरूले नाम पनि सुन्नुभएको छ, देख्नु पनि भएको छ। यसलाई चाहिँ के सम्झिन पर्यो त भनेपछि है, सबैभन्दा हामीले बुझ्ने जान्ने भनेको के हो त भनेपछि पशु वस्तुलाई चाहिँ हामी घाँस राखिदिरहेछौँ भनेपछि अब हामी एउटा किसिमको घाँस मात्रै राखिदिनु पर्ने छैन रहेछ है। जस्तै हामी सरल एउटा पाटाको ढिपमा है, जुन एउटा पाटाको डिल हुन्छ, आली हुन्छ, त्योमा चाहिँ हामी के गर्नु पर्यो त भनेपछि एउटा कोसे घाँसको बिरुवा लगाउनु पर्यो है, एउटा अकोसे घाँसको बिरुवा लगाउनु पर्यो, एउटा भुइँ घाँसको बिरुवा लगाउनु पर्यो है, एउटा चाहिँ डाले घाँसको बिरुवा लगाउनु पर्यो। अनि यसरी चाहिँ हामीले लगायो भने चाहिँ के हुन्छ त भनेपछि एउटा चाहिँ हामीले कोसे घाँसको दाला काट्ने भयो, एउटा भुइँ घाँसको काट्ने भयो है, एउटा डाले घाँसको काट्ने भयो, एउटा चाहिँ अकोसे घाँसको काट्ने भयो। यसरी काट्दा चाहिँ के हुन्छ, सम्पूर्ण किसिमका घाँसहरू चाहिँ मिक्स भएर चाहिँ हाम्रो पशुहरूले चाहिँ खान पाउँछन् कि। जबसम्म हामीले यस्तो व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रो बाख्राहरूले चाहिँ घाँसपातहरूमा, पशुहरूले चाहिँ घाँसपातहरूमा चाहिँ आहार व्यवस्थापन गर्न सक्दैनौँ कि। त्यस कारणले चाहिँ अब हामी घाँस रोप्दैछौँ भनेपछि त्यस्तो किसिमको सम्पूर्ण किसिमका घाँसहरूले चाहिँ एउटै लाइनको रूपमा चाहिँ के गर्नु पर्यो त रोप्न पर्यो। डाले घाँसले धेरै स्पेस खान्छ भनेपछि के गर्नु पर्यो त भनेपछि डाले घाँसको भुइँमा चाहिँ के रोप्न पर्यो त भुइँ घाँसहरू रोप्न पर्यो। जस्तै भुइँ घाँसहरूमा तपाईँले देख्नु भएको होला नेपियरहरू है, स्मार्ट नेपियर, सुपर नेपियर है, रेड नेपियरहरू अनि सुम्बा सेटेरियाहरू, यिनीहरू चाहिँ के गर्नु पर्यो त भनेपछि भुइँमा चाहिँ रोप्न पर्यो। जस्तै अहिले बाख्राको लागि चाहिँ एकदम उठाउने मुलाटोहरू है, बडामे घाँसहरू चाहिँ यिनीहरू चाहिँ के गर्नु पर्यो भुइँतिर रोपिदिनु पर्यो। बाँकी चाहिँ अरू चाहिँ किम्बुहरू, टाँकीहरू, कोइरालहरू, इपिलिपिल है, भटमासीहरू, अनि त्यहाँपछि तपाईँको यो जुन बकैनाहरू इन्दुहरू चाहिँ के गर्नु पर्यो त भनेपछि एउटा कोसे घाँसको रूपमा कोही कोही डाले घाँसको रूपमा चाहिँ के गर्नु पर्यो त भनेपछि रोपिदिन पर्यो। अनि बल्ल चाहिँ हाम्रो पशु पक्षीलाई चाहिँ घाँसबाट चाहिँ प्रत्यक्ष रूपमा के गर्न सक्छन् त भनेपछि लाभ ल्याउन सक्छन्। नत्र हाम्रो त चलन के छ, अब हामीसँग त एउटा मुठा नल छ भनेपछि त्यही नल झुन्डाइदियो, उसले दिनभरि त्यो खाओस् कि नखाओस् कि। हामी टिटी चाहिँ के छ त मानव भनेको चाहिँ स्वार्थी छ। हेर्नुहोस्, हामीलाई चाहिँ अलिकति मुख फेर्न मन लाग्यो भने चाहिँ पसलमा गएर चाहिँ चाउमिनहरू चाहिँ खाना हामीले बेर लगाउनु हो कि मासुहरू खान बेर लगाउनु हो। तर पशुले त के गर्नु, उसले चाहिँ अब ल मलाई एउले भनेर माग्न सक्दैन है, बुझ्ने भने कसले हो त भनेपछि तपाईँ हामीले हो। त्यस कारणले गर्दा चाहिँ के गर्नु पर्यो त भनेपछि हाम्रो पशु वस्तुलाई चाहिँ यस्तै किसिमको चाहिँ हरियो घाँसहरू चाहिँ खुवाउनु पर्यो। अनि बल्लका हाम्रो पशु वस्तुहरू चाहिँ उसले भने जस्तै गरेर पालन पोषण चाहिँ गर्न सकिन्छ है। हजुरहरूले यो घाँसको बारेमा केही सोध्नु छ?
यो जस्तै कोसे घाँस यहाँ नहुने ठहरेर चाहिँ फोकस गरेनौँ भनेर भन्नु नि सर।
ए भन्नाले कोसे घाँस मात्रै होइन, यो जुन हाम्रो इपिलिपिल छ, इपिलिपिलहरू अनि तपाईँको यो जुन बोकैनाहरू चाहिँ
यसलाई हावापानी र माटो परीक्षण गरेर चाहिँ यहाँ त्यसलाई प्रयास गर्न सकिन्छ कि सकिन्न भन्ने?
होइन, हामीले चाहिँ यता शिरपतिर गरेको असक्षम भयो, शिरप र यहाँको चाहिँ हाइट अझ यहाँको बढी छ। हामीसँग रोप्न सक्ने घाँसहरू चाहिँ तपाईँलाई चाहिँ वितरण गरिदिन्छौँ। त्यो चाहिँ अब घाँसहरू के कति हुन्छ त्यो चाहिँ हामी तपाईँलाई उपलब्ध गराउँछौँ। त्यसको लागि चाहिँ जुन हामीले हेरिराखेका छौँ यहाँ यो ठाउँमा चाहिँ कुन कुन घाँसहरू चाहिँ बाख्राको लागि एकदम उत्तम हुन्छ भने चाहिँ एक नम्बरमा तपाईँले देखेकै हुनुहुन्छ कृषि घाँस भन्छ होइन, नेपियर चाहिँ एकदम प्रष्ट मात्रा हुने गर्छ है। अर्को भनेको चाहिँ मुलातो पनि यहाँ राम्रो हुन्छ है। जुन अर्को तपाईँको यो टाँकी र बोगैना पनि एकदम राम्रो हुन्छ यहाँ। त्यस्तो किसिमको चाहिँ हामी घाँसहरू चाहिँ हुने घाँसहरू चाहिँ तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ है। ल अर्को चाहिँ हाम्रो एउटा चाहिँ अघि हामीले भने जस्तै है, हामीले हिजो अस्ति पनि पढ्दै आएका थियौँ, जुन एउटा पशुले महामारी रोगहरू चाहिँ कसरी नियन्त्रण गर्ने भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। सबैभन्दा अगाडि हामीले अघि पिपिआर पनि पढ्यौँ, खोरेट पनि पढ्यौँ है। जस्तै कुखुरामा लाग्ने गम्बारो है, त्यहाँपछि लगाएर गाईबस्तुले लाग्ने चाहिँ लम्पी स्किन एलएसटी डिजिज है, यिनीहरूको बारेमा पनि हामीले बुझ्यौँ। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ अब हामी के गरेर रोकथाम गर्न सकिने रहेछ त भन्ने कुरा चाहिँ हामीले अब यो ब्यानरबाट चाहिँ हामीले छोटो चाहिँ हामीले योबाट चाहिँ सिक्छौँ है। हजुरहरूले यो ब्यानरमा के के देख्नुभयो हेर्नुहोस् त, पछिबाट देखिन्न भने हेर्नुहोस् त, देख्नुभएको छ हजुरहरूले?
देखिएछ।
देख्नुभएको छ नि? देख्नुभएको छ?
चित्र अब गाईले चाहिँ
त के देख्नुभयो हजुरहरूले? हेर्नुहोस् त, यो चित्रको माध्यमबाट हेर्नुहोस् त।
खोर देखिएछ, अब घर देखिएछ।
गाई बसेछ, गाई गाई छन्।
त्यसपछि अब गाई भैँसीले अब त्यसरी चाहिँ नियन्त्रण
हामीले चाहिँ
कोही काट्नु लागेको छ, कोही नकाट्नु भनिरहेको छ त्यहाँ।
हजुर, अघि चाहिँ हामीले के गर्यौँ त भनेपछि है, जस्तै रोगहरूको बारेमा चाहिँ हामीले भ्यागुते रोगहरू, चरचरेहरू, पटकेहरू यिनीहरू पढ्यौँ है। यिनीहरूले चाहिँ नियन्त्रण गर्न यिनीहरूबाट हामी चाहिँ कसरी बच्न सकिने रहेछ, पशुहरूलाई कसरी बचाउन सकिने रहेछ भनेर चाहिँ हामीले यो टपिक्सबाट चाहिँ छलफल गर्छौँ है। सबैभन्दा पहिला हेर्नुहोस् है, जहाँनिर गए पनि सबैभन्दा पहिला आउने भनेको चाहिँ यो के हो त भनेपछि वासस्थान है। पशुहरूको चाहिँ खोर व्यवस्थापन चाहिँ राम्रो हुन पर्यो है। हिजो पनि भनेको थियौँ हामीले खोर चाहिँ एउटा सुधारिएको है, एकदम राम्रो किसिमको खोर भयो भने चाहिँ हामीले के गर्छ, पशुलाई चाहिँ खुल्ला राखेर है, गोठमा छाडेर राम्रो जुन दाना पानीहरू व्यवस्थित तरिकाले सफा भाँडाकुट्टामा राखिदियो भनेपछि, सफा टाट्नुहरू, पानी खाने दुधहरू सफा गरिदियो भनेपछि के हुन्छ त भनेपछि पशुलाई चाहिँ एक पशुबाट अर्को पशुमा चाहिँ के गर्दैन त भनेपछि रोग सर्दैन। अर्को भनेको चाहिँ यही खोरमाको कुरा गर्दा चाहिँ के गर्नु पर्यो त, रोगी पशु र चाहिँ निरोगी पशुलाई चाहिँ छुट्टै अलग अलग चाहिँ ठाउँमा चाहिँ के गर्नु पर्यो त, राख्न पर्यो है। हामीसँग सबै पशुलाई चाहिँ प्रत्येक पशुलाई चाहिँ दिने दाना पानी दिने छुट्टा छुट्टै चाहिँ हाम्रो भाँडाहरू हुँदैन भनेपछि अगाडि चाहिँ हामीले के गर्नु पर्यो त भनेपछि निरोगी पशुलाई दाना ल्याएर चाहिँ बल्लाका के गर्नु पर्यो त, रोगी पशुलाई दाना दिन पर्यो। त्यस्तो गऱ्यो भने चाहिँ हामी के हुन्छ त भनेपछि हाम्रो आर्थिक भार पनि कम हुने, प्लस हाम्रो पशु पनि के गर्ने त भनेपछि यस्ता किसिमका महामारी रोगहरूबाट चाहिँ के गर्छन् त भनेपछि बस्न सक्छन् है। अर्को भनेको चाहिँ बिरामी पशुलाई चाहिँ के गर्नु पर्यो त भनेपछि जुन छुट्टै राख्ने है, बिरामी पशुहरूलाई चाहिँ छुट्टै राखेर चाहिँ भेटनेरी डाक्टरहरूसँग के गर्ने त सल्लाह सुझाव ल्याउने र उनीहरूलाई चाहिँ के गर्नु पर्यो त उपचार गर्नु पर्यो है। अब हामी पशु बिरामी भइरहेको छ भनेपछि हाम्रो त कस्तो चलन छ भनेपछि अलिअलि घाँस पानी खाँदैछ भनेपछि ल ठिकै छ यो पशु, ए सन्चो लाग्छ, लसुन ससुन कुटेर खुवाउनुपर्छ, यो सन्चो लाग्छ भनेर चाहिँ उसको रोग एकतिर हुन्छ, हामी त्यतातिर लागिदिन्छौँ कि। अलिकति घाँस पानी नै छोड्यो भने चाहिँ के हुन्छ त भने चाहिँ अब भोलि आएर त खाला नि त भनेर चाहिँ हामी हेलचक्रै गर्छौँ है। हामीले ताकि हामीले त्यसको शरीरसँग चाहिँ के गरेको हुन्छ त हामी खेलबाड गरिराखेका हुन्छौँ। जबकि त्यो पशु चाहिँ आफ्नो शरीरले धान्न नसकेर चाहिँ बस्छ है, मुन्टो झलाउँछ, त्यस बेला बल्ल हामीले के गर्छौँ त भनेपछि डाक्टरहरूले चाहिँ खबर गर्छौँ, ताकि अन्तिम अवस्थामा गइसकेपछि चाहिँ उपचार गरेर चाहिँ सम्भव नहुने अवस्थामा पुगिसकेपछि हामीले त्यो भेटनेरी डाक्टरहरूलाई, गाउँका जुन प्राविधिकहरूलाई चाहिँ के गर्छौँ त भनेपछि चाहिँ खबर गर्छौँ। हामी चाहिँ यसो विचार गर्नुहोस्, आफूले चाहिँ अलिकति टाउको दुख्दा बित्तिकै चाहिँ सिटामलहरू खान पर्यो, हस्पिटल जानु पर्यो, ओ त्यस्तै हुन्छ पशुलाई पनि भनेर चाहिँ हामीले उनीहरूको चाहिँ मर्म बुझेर चाहिँ हामीले के गर्नु पर्यो त समयमै चाहिँ उसलाई चाहिँ जुन भेटनेरी डाक्टरहरूसँग प्राविधिकहरूसँग चाहिँ के गर्नु पर्यो त भनेपछि परामर्श लिउनु पर्यो है। त्यसलाई के गर्नुपर्छ भनेर चाहिँ परामर्श ल्याउनु पर्यो है, ताकि
यहाँ त अब भेटनरी प्राविधिकको पहुँच छैन। यहाँ त हामीले झाँक्री जाने हो, फेरि झाँक्री बोलाउने हो, भैँसी
हजुर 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 हजुर। अब चाहिँ यस्ता रोगहरू कुनै रोगहरूको चाहिँ अब घरेलु उपचारहरू पनि हुनसक्छ है, घरेलु उपचारहरू पनि हुनसक्छ है।
यसमा चाहिँ अब तिमीले भेटनरीहरूलाई पनि परामर्श गराउनु पर्छ कि तिनीहरूलाई पनि एक्टिभेट बनाउनु पर्छ, मेन कुरा।
हजुर, हामी चाहिँ अब गाउँपालिकाले प्रत्येक वडामा चाहिँ एउटा प्राविधिक भनेर राखेको छ है, हार्जङमा हुनुहुन्छ। तपाईँहरूले सायद बोलाउनु भयो भने चाहिँ उहाँ आउनुहुन्छ होला जस्तो लाग्छ मलाई, तर हामीले नै नबोलाउन चाहेको कि जस्तो लाग्छ कि मलाई, भन्ने भने चाहिँ आउनुहुन्छ होला सायद है। त्यस कारणले चाहिँ हामीले के गर्न पर्यो त भनेपछि यिनीहरूले पनि जुन घरेलु उपचार हुने र कुनै कुनै रोगको चाहिँ घरेलु उपचार पनि हुनसक्छ, त्यस्तो किसिमको उपचारहरू भएन भने चाहिँ प्राविधिकसँग चाहिँ के गर्नु पर्यो त परामर्श चाहिँ लिन पर्यो है।
काम चालु।
बुझ्नुभयो हजुरहरूले? मैले भनेको त बुझ्नु भएको छ नि?
के बुझ्नुभयो?
म अहिले लास्टमा चाहिँ तपाईँहरूलाई सबैलाई चाहिँ के गर्छु त भनेपछि लास्टमा चाहिँ सबै तपाईँहरूसँग चाहिँ हामी चाहिँ छलफल गर्छौँ है।
प्रश्न लान्छ है, प्रश्न लास्टमा यिनीहरू अझ टाटोमा पिरो हुने होला।
अहिले जति म बोलेको छु नि त्यति नै तपाईँहरूले के गर्नुपर्छ, पछाडि बोल्नुपर्छ है। हामी चाहिँ लास्टमा चाहिँ तपाईँहरूसँग चाहिँ के गर्छौँ त एउटा छलफल गर्छौँ है, प्र्याक्टिकलको साथसाथै हामी छलफल पनि गर्छौँ। अर्को भनेको चाहिँ बिरामी पशुलाई चाहिँ बेग्लै राख्ने है। अघि पनि भने मैले, तपाईँले चित्रमा पनि देख्नु भएको छ है। जस्तै यो जुन नाक मुखबाट सिगान छोडेको है, जुन टाउकोहरू सुन्नेको हुन्छ, कुनैको अब चाहिँ विभिन्न किसिमका भाइरसहरूले, एन्टिभाइरसहरूले चाहिँ के गरेको हुन्छ, यिनीहरूलाई चाहिँ असर गरेको हुन्छ। तिनीहरूले चाहिँ बिरामी पशुले चाहिँ छुट्टै राखेर चाहिँ के गर्नुपर्छ त भनेपछि अर्को जुन बिरामी नभएका पशुलाई छुट्टै खोरमा है र बिरामी भएको पशुलाई चाहिँ छुट्टै खोरमा राखेर चाहिँ यो महामारी चाहिँ हामीले के गर्न सकिन्छ त भनेपछि नियन्त्रण गर्न सकिन्छ है। बुझ्नुभयो नि? यस्तै किसिमको खोर गराएर चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ। यदि हामीले यो खर्चिलो हुन्छ, हामीले यस्तो यस्तो किसिमको व्यवस्थापन हामी गर्न सक्दैनौँ भनेपछि हामीले केसम्म चाहिँ गर्न सक्न पर्यो त भनेपछि एउटा रोगी पशु र निरोगी पशुलाई चाहिँ हामी छुट्टा छुट्टै दाना पानी राखिदिनु पर्यो, छुट्टा छुट्टै ठाउँमा चाहिँ घाँस राखिदिनु पर्यो। प्लस चाहिँ हामी त्यहाँ चाहिँ रोगी र निरोगी पशुलाई चाहिँ हामी चाहिँ मान्छेबाट चाहिँ हामी के त्यसलाई लसपस गर्न भएन है। तपाईँले देख्नु भएको होला अहिलेको चाहिँ जुन लम्पी स्किन डिजिज थियो है, त्यो रोग भनेको चाहिँ के भयो त भनेपछि तपाईँले पनि देख्नु होला, तपाईँहरूको गाई भैँसीको आङमा खटिराहरू आउने है, घाउहरू पर्ने, किराहरू पर्नेसम्म पनि तपाईँले देख्नुभएको होला। त्यस्तो रोग चाहिँ सबैभन्दा त्यो रोग सार्ने चाहिँ भूमिका चाहिँ हामी मान्छेले चाहिँ खेल्यो अरे कि, बुझ्नुभयो नि? तल्लो घरबाट उप्लो घर, उप्लो घरबाट तल्लो घर जाँदा चाहिँ हामीले ख्याल गरेनौँ अरे कि, ताकि तपाईँले देख्नु भएको होला ठुला ठुला फर्ममा जाँदाखेरि चाहिँ हामीले चाहिँ आफ्नो हातखुट्टाहरू, कपडाहरू है, जुन हामीले लगाएका जुत्ता चप्पलहरूमा चाहिँ यो जुन बाह्य सेक्युरिटी हुन्छ है, बाह्य सेक्युरिटी हुन्छ, चुनाहरू प्रयोग गरेर यस्ता किसिमका चाहिँ विभिन्न किसिमका जुन चुनाहरू, केमिकलहरू प्रयोग गरेर चाहिँ हामी बल्लका चाहिँ के गर्छौँ त भनेपछि त्यो फर्मभित्र पस्न दिन्छ कि।
चुना लगाएर। अँ।
हो, हामीले त्यति गर्न सक्दैनौँ भने पनि रोगी पशुलाई छोएपछि हामी साबुन पानीले हात धौ है। तल्लो घरको पशु रोगी छ भने उपल्लो घर जाने बेला चाहिँ हामी डाइरेक्ट पशुसँग चाहिँ के गरेर त डाइरेक्ट चाहिँ भेट्न हो है। तिनीहरू चाहिँ हात खुट्टा धोएर चाहिँ हामीले के गर्नु पर्यो त भने चाहिँ हात खुट्टा धोएर है, सकिन्छ भने चाहिँ फर्ममा जाने बेला लगाउने छुट्टै खालेका कपडाहरू, छुट्टै खालेका जुत्ता चप्पलहरू लगाएर चाहिँ हामीले बल्ल चाहिँ हाम्रो पशुलाई के गर्नु त छुन पर्यो, भेट्न पऱ्यो र दाना पानी चाहिँ गर्न पर्यो। त्यस्तो गर्यो भने चाहिँ हामीले पशुलाई चाहिँ के हुन्छ त भनेपछि महामारी हुन दिन पाउँदैन है।
जसले भनेको जुन चित्रमा पनि देख्नु भएको छ हजुरहरूले है, यता हेर्नुहोस् त, चित्रमा देख्नु भएको छ हजुरहरूले है, जुन महामारी फैलिन नदिनको लागि चाहिँ टाइम टाइममा चाहिँ के गर्नु पर्यो त भनेपछि भ्याक्सिन लगाइदिनु पर्यो।
एकदम संसारले हो